सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ नयाँ भिडियोमा। र साथीहरू, अब यो मैले चाहिँ प्रत्येक भिडियोमा चाहिँ नेपालको समसामयिक विषयमा, चासो र सरोकारको विषयमा चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईहरुले मन पनि पराइराख्नु भएको छ। पछिल्लो समयमा नेपालमा राजनीतिक माहौल एकदमै बढिरहेको छ र चाहिँ अब फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ र यो सन्दर्भलाई लिएर पनि धेरै टीका टिप्पणीहरू सामाजिक सञ्जालमा भइरहेको छ र आफ्नो दल र आफ्नो नेतृत्वलाई जिताउनको लागि विभिन्न प्रयत्नहरू भइरहेको छ। यो स्वाभाविक पनि हो साथीहरू, निर्वाचनमा आफ्नो एउटा चाहिँ नेतृत्वलाई र आफ्नो पार्टीलाई अथवा आफ्नो दललाई विजयी गराउनको लागि विभिन्न कार्यकर्ताहरूदेखि लिएर विभिन्न समर्थकहरू र चाहिँ विभिन्न किसिमका चाहिँ उक्त सिद्धान्तमा आस्थावान व्यक्तिहरू लागि पर्छन् नै। यसलाई कुनै अन्यथा लिइराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। र चाहिँ अब विचार अभिव्यक्तिको कुरामा हेर्ने हो भनेदेखि विभिन्न तह तब्काका मान्छेहरूलाई छुट्टै किसिमको एउटा चाहिँ नि बाउन्ड्री छ। चाहिँ कर्मचारीको हिसाबमा होस् अथवा चाहिँ अन्य व्यक्तिको हिसाबमा अथवा चाहिँ सरोकारवाला व्यक्तिहरूको विषयमादेखि लिएर अन्य जुनसुकै तह तब्कामा रहेका व्यक्तिको र चाहिँ उक्त संस्थामा, उक्त चाहिँ जुन एउटा सङ्गठनमा आबद्ध भएको हिसाबले चाहिँ त्यहाँभित्रको एउटा चाहिँ नीति अथवा त्यहाँभित्रको आचार संहिताको कारणले गर्दाखेरि पनि त्यहाँ आफ्नो विचार अभिव्यक्ति गर्न पाउने नपाउने भन्ने विभिन्न किसिमका चाहिँ नि त्यहाँ बाउन्ड्री छ। तर के छ भन्दाखेरि चाहिँ एउटा नेपालीले आफ्नो देशमा भइरहेको निर्वाचन, आफ्नो देशमा भइरहेको चाहिँ नेतृत्व छनौटको सन्दर्भमा पक्कै पनि आफ्नो एउटा धारणा हुन सक्छ र कसैले कसैलाई बहकाउने, कसैले कसैलाई फकाउने, त्यो कुरामा नियन्त्रण हुनुपर्छ। तर आफ्नो विचार अभिव्यक्तिमा चाहिँ खासै त्यसलाई बाउन्ड्री लाउनुपर्छ अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि एउटा कुनै पनि सङ्गठनमा अथवा एउटा कुनै पनि संस्थामा आबद्ध हुनुभन्दा पहिलो कुरा चाहिँ उक्त व्यक्ति एउटा देशको स्वतन्त्र नागरिक पनि हुनसक्छ, एउटा देशको सच्चा नागरिक पनि हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि पहिलो त ऊ नागरिक भएको हिसाबले पनि उसले आफ्नो विचारहरू राख्नु पर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले गर्दाखेरि अब कसैको लागि मत मागिदिने, कसैको लागि भोट मागिदिने, कसैको विषयमा वकालत गर्ने, त्यो कुराहरूमा नियन्त्रण गरिनुपर्छ। तर आफ्नो एउटा स्वाभाविक एउटा विचार राख्नमा चाहिँ, विचार अभिव्यक्तिमा चाहिँ नियन्त्रण गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। र तपाईँलाई के लाग्छ साथीहरू? र यो विषयमा अब मैले आफ्नो विचारभन्दा पनि सञ्जालमा आएका विचारहरू चाहिँ यस्तो यस्तो आएको छ भन्ने सन्दर्भमा मात्रै भिडियोहरू तय गरिराखेको छु र मैले आफ्नो विचारहरू खासै राख्दिनँ पनि, मैले कुनै पनि भिडियोमा आफ्नो विचारहरू राख्दिनँ। तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि सकारात्मक कुराहरू देशको लागि हितमा छ र जनताको लागि हितमा छ र सही सत्य विचार छ भने त्यो विचारलाई समर्थन भन्ने चाहिँ पक्का पनि हुनेछ। किनकि एउटा असल नागरिकले चाहिँ आफ्नो चाहिँ एउटा विचारहरू व्यक्त गर्ने र चाहिँ आफ्नो एउटा विचारलाई चाहिँ अभिव्यक्त गर्नेदेखि लिएर चाहिँ आफ्नो विचारको चाहिँ एउटा सकारात्मक पक्षमा चाहिँ ढाल्ने चाहिँ कोसिस चाहिँ पक्कै पनि हुनेछ र त्यो एउटा चाहिँ नागरिकले गर्नुपर्छ, एउटा कर्तव्य पनि हो भन्ने मैले चाहिँ ठान्दछु। र देशमा अहिले पछिल्लो समयमा राजनीतिक माहौल एकदमै तातिँदै गइरहेको छ र देशको राजनीतिक विषयलाई लिएर जुन अहिलेको चर्चा परिचर्चालाई लिएर चाहिँ धेरैजना व्यक्तित्वहरूले टीका टिप्पणी पनि गरिराखेका छन् र चाहिँ सामाजिक सञ्जालमा त्यो विचारहरू पनि आइरहेको छ। र अब हाम्रो अहिलेको निर्वाचन भनेको एकदमै संवेदनशील पनि छ साथीहरू, किनभने यतिखेर हाम्रो देशमा चाहिँ एउटा जेनजी आन्दोलन पछाडि एउटा सरकारविहीनताको अवस्था पनि छ। तपाईँले देखिराख्नु भएको छ, अहिले अन्तरिम सरकार छ र चाहिँ निर्वाचन गराउने पक्षमा निर्वाचन गराउनको लागि चाहिँ सरकार गठन गरिएको छ र यहीँभित्र जिम्मेवारी पाएका व्यक्तिहरू पनि राजीनामा दिँदै चाहिँ अहिले विभिन्न पार्टीहरूमा आबद्ध भएर चाहिँ उनीहरू आफ्नो निर्वाचित हुनको लागि गइरहेका छन् र चाहिँ एउटा नेतृत्व भोलिको दिनमा पनि गर्ने भनेर चाहिँ राजीनामा दिएर राजनीतिमा आइरहेको पनि देखिन्छ। त्यसो हुनाले अहिले पछिल्लो समयमा चर्चा परिचर्चा त्यत्तिकै पनि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको पनि चर्चा परिचर्चा एकदमै हाइपमा छ। नयाँ राजनीतिक दल भएको कारणले पनि र एउटा चाहिँ युवाहरूले आशा गरेको एउटा नयाँ नेतृत्व भएको कारणले गर्दा पनि त्यो ठुलो चाहिँ आशा भरोसा व्यक्त गरिरहेका छन् मान्छेले, उनीहरूप्रति आशा गरिरहेका छन्। र अब पुराना राजनीतिक दलको पनि आफ्नै किसिमको तयारी छ, आफ्नै किसिमको चाहिँ नि चर्चा परिचर्चा छ र उनीहरू एकदम आफ्नै ढङ्गबाट कसरी हुन्छ चाहिँ फेरि पुनः सरकारमा जाने र देशलाई अब अगाडि भएका गल्तीहरूलाई सच्याएर जाने र चाहिँ अब जे जस्तो किसिमको चाहिँ गल्तीहरू अगाडि भए ती कमी कमजोरीहरू, ती गल्तीहरूलाई सुधारेर अगाडि जाने भन्ने खालको जुन चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्दै जनता समक्ष गइरहेको पनि हामीले देखिरहेका छौँ। र चाहिँ अब वास्तविकता कुरा के हो भन्दाखेरि नयाँ होस् चाहे पुरानो होस्, सही पात्रलाई जनताले छनौट गर्नु नै सफलता हुनु हो र भोलि देशको चाहिँ भविष्य निर्माण हुनु हो भन्ने चाहिँ पक्का पनि हो साथीहरू। र एउटा कुरा के छ भन्दाखेरि पुरानो राजनीतिक दल भन्ने बित्तिकै पुरानोमा सबै गलत छन् भन्ने पनि होइन र नयाँ नेतृत्व अथवा नयाँ राजनीतिक दल भन्ने बित्तिकै सबै 100% सही छ भन्ने पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि पुरानो होस् चाहे नयाँ होस्, राष्ट्रहितको लागि र जनता हितको लागि सोच्ने र देशको लागि सोच्ने पक्कै पनि भयो भनेदेखि चाहिँ जनताले त्यस्ता व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने नै हो, त्यो हो। र अब अहिलेको परिस्थिति समय भनेको चाहिँ के छ भन्दाखेरि सञ्चारको युग छ होइन, सूचनाको युग छ र चाहिँ अब नेपालको संविधानले पनि विभिन्न मौलिक हक अन्तर्गतका विभिन्न किसिमका चाहिँ नि जनतालाई एउटा चाहिँ मौलिक हक प्रोभाइड गरेको छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर जनताले आफ्नो मत एउटा चाहिँ सचेत जनप्रतिनिधिलाई, एउटा चाहिँ सचेत नागरिकले एउटा चाहिँ सही जनप्रतिनिधिलाई छनौट गर्नुमा नै प्रयोग गर्ने नै हो। त्यसो भएको कारणले गर्दाखेरि चाहे नयाँ होस् चाहे पुरानो होस्, नयाँ पुरानो जेसुकै भए पनि देशको लागि सही सत्य एउटा चाहिँ नेतृत्वलाई छनौट गर्नु नै नेपालको भविष्य निर्माण हुनु हो जस्तो लाग्छ मलाई। र एउटा कुरा के फरक छ भन्दाखेरि अब पुरानोहरू एकखेप टेस्टेड भइसकेका छन्, उनीहरूले पटक पटक सत्तामा गएर गरेका कामहरू हेरिराखिएको छ। र तर त्यहाँनिर पनि के छ भन्दाखेरि चाहिँ पुरानो भन्ने बित्तिकै सबै नेताहरू अथवा सबै नेतृत्वहरू, सबै पात्रहरू चाहिँ नेतृत्वमा गएको चाहिँ अवस्था होइन साथीहरू। एउटै व्यक्तिहरू पटक पटक नेतृत्वमा गइराखेको छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर जनताले के भनिरहेका छन् भने एकखेप नयाँलाई दिउँ न त, नयाँसँग कस्तो हुन्छ, नयाँको पनि हेरौँ शासन व्यवस्था भन्ने खालको कुराहरू अभिव्यक्ति गरिराखेको हामीले सञ्जालमा भेटिरहेका छौँ, देखिरहेका छौँ। त्यसो भएको कारणले अहिले नयाँमा अलिकति झुकाव जनताको बढेको पो हो कि जस्तो पनि देखिन्छ। र अब नयाँहरू बिचमा पनि आरोप प्रत्यारोप फेरि कम चाहिँ छैन साथीहरू, हेर्नुहोस् है। नयाँ भन्दै पनि नयाँहरूमा पनि विभिन्न किसिमका चाहिँ नि ब्लेमहरू लागेका छन्, विभिन्न किसिमका आरोप प्रत्यारोपहरू छन्, विभिन्न किसिमका मुद्दाहरू छन्। त्यसो हुनाले गर्दाखेरि अब पुरानो पनि नयाँ अथवा नयाँ पनि पुरानो जस्तै पो हो कि भन्ने एउटा शङ्का पनि व्यक्त भइरहेको हामीले देखिरहेका छौँ। जनताले कतिले भनिरहेका छन् कि नयाँ पुरानो भनिन्छ तर दुइटै उस्तै उस्तै जस्तो देखिन्छ भन्ने खालको अभिव्यक्तिहरू पनि हामीले सामाजिक सञ्जालमा भेटिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि यो समय भनेको चाहिँ अब वास्तवमा जनताको लागि हित गर्ने र चाहिँ राष्ट्रको लागि हित गर्न सक्ने नेतृत्व को हो भनेर एकदमै गम्भीर भएर चाहिँ यो विषयमा चाहिँ अनुसन्धान गर्नुपर्ने जस्तो देखिएको छ। हेर्नुहोस् है, अब सबै आएका छन् राजनीतिमा होइन, अब चाहिँ एउटा सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू पनि चाहिँ राजनीतिमा आएका छन् र चाहिँ एउटा चाहिँ सोसल मा काम गरेर, सोसल सेक्टरमा काम गरेर एउटा चाहिँ आफ्नो एउटा चाहिँ योगदान गरेर पनि आएका छन् र अब योगदान बिना पनि राजनीतिमा आएका छन् जो चर्चा परिचर्चामा छन्। त्यसो भएको कारणले गर्दाखेरि अहिले नयाँ आएका पात्रहरूलाई पनि प्रश्नको विषय बन्छ कि तपाईँहरूको सामाजिक योगदान के छ त, अथवा तपाईँले समाजमा कस्तो किसिमको चाहिँ नि कामहरू गर्नुभएको छ, यो समाजलाई कस्तो किसिमको चाहिँ योगदान दिनुभएको छ भन्ने कुराले गर्दा पनि अत्यन्तै चाहिँ ठुलो एउटा चाहिँ यहाँनिर विषय उत्पन्न हुन सक्छ कि अब राजनीति भन्नु बित्तिकै अहिले यति हल्का रूपमा लिन थालिएको छ कि जो कोही राजनीति गर्ने, जो कोही मान्छे राजनीतिमा छिर्ने, अनि त्यस पछाडि योगदान के छ थाहा छैन, जनताको इच्छा आवश्यकता चाहना के छ त्यो थाहा छैन र चाहिँ नेपालको समस्याहरू के के छन् र नेपालको समस्यालाई समाधान गर्ने भिजन के छ, एजेन्डा के हो, त्यो केही थाहा छैन। हचुवाको भरमा राजनीतिमा आउनेहरू पनि प्रशस्तै मात्रामा देखिन्छन् साथीहरू। र यस्तो मान्छेहरू भोलि निर्वाचित भयो भने देशलाई कस्तो किसिमको रिजल्ट दिने हो, जनतालाई कसरी सम्बोधन गर्न सक्ला भन्ने खालको पनि एउटा प्रश्नको विषय पनि उठिरहेको छ र कतिपय अभिव्यक्तिहरू आइरहेको छ। चाहिँ त्यो अभिव्यक्तिलाई लिएर पनि यतिखेर चाहिँ निकै सामाजिक सञ्जालमा विवाद पनि भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब राष्ट्रिय जनवारको विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले भनेको कुराहरूदेखि लिएर चाहिँ निर्वाचित गराइदिनु भयो भने हामी स्याङ्जामा चाहिँ रवि लामिछाने, बालेन शाह, भावी प्रधानमन्त्री बालेन शाहलाई ल्याउँछौँ भन्ने खालको अभिव्यक्ति रिमा विश्वकर्माले दिएको कुरालाई पनि यतिखेर चाहिँ नि सामाजिक सञ्जालमा विरोधाभास उत्पन्न गराएको छ यसले। किनकि अब चाहिँ यति जिताइदियो भने मात्रै अथवा चाहिँ जनताले चाहिँ भोलि प्रधानमन्त्री बनाइदियो भने मात्रै अनि चाहिँ ल्याउने, अनि योभन्दा अगाडि चाहिँ नआउने, यो कस्तो किसिमको हो भन्ने खालको चाहिँ नि कुराहरू पनि आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा चलेका पात्रहरू, भाइरल भएका पात्रहरूलाई राजनीतिमा नआउने भन्ने बाउन्ड्री कुनै पनि छैन। आउन सक्छन्, गर्न सक्छन्, तर पनि एउटा चाहिँ सोसल वर्क के छ त, समाजलाई योगदान दिन सक्ने क्षमता के छ त, भोलिको दिनमा देशको लागि ऊबाट के प्राप्त हुन्छ त, त्यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुराहरू सामाजिक सञ्जालमा उठिरहेका विषयहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि आजको दिनमा जनताले सही सत्य मान्छे चुन्न सक्नुपर्ने अवस्था छ। चाहे त्यो जुनसुकै पार्टीको होस्, नयाँ पुरानो जोसुकै होस्, सही पात्र सही ठाउँमा आउन सक्ने भोलि क्षमता भएको मान्छेलाई ल्याउन सकिएको खण्डमा र चाहिँ सामाजिक योगदान भएको मान्छेलाई चाहिँ भोलि ठाउँमा अथवा पदमा ल्याउन सकेको खण्डमा मात्रै देशले कोल्टे फेर्नेछ, नत्र भने देश अझ विकराल अवस्थामा जान सक्छ। अझ देश चाहिँ योभन्दा पनि चाहिँ बिग्रँदो अवस्थामा पुग्न सक्ने खतरा पनि हुन सक्छ जस्तो मलाई लाग्छ साथीहरू। र मैले चाहिँ यति भन्छु कि सबै सचेत नागरिकहरूले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा मतदान चाहिँ गर्नुपर्छ र सौहार्दपूर्ण वातावरणमा यो निर्वाचनलाई सम्पन्न गर्नुपर्छ र देशको भाग्य र भविष्यको लागि सही नेतृत्व चुन्नुपर्छ र चाहिँ भोलिको दिनमा देशको भविष्य पक्कै पनि उज्जवल होला, राम्रो होला भन्ने सकारात्मक दृष्टिकोणबाट लिनुपर्छ र एउटाले अर्कोको क्रिटिसाइज गरेर भन्दा पनि आफ्नो एजेन्डा के छ, सही कुरा के छ, देशको लागि के दिन सक्छ पार्टीले, भोलि ऊ नेतृत्वमा जाँदै गर्दाखेरि के प्राप्त हुन्छ जनतालाई, त्यो कुराहरू क्लियर हुनुपर्छ र देशको सार्वभौमिकता र देशको चाहिँ अखण्डतालाई र जुन देशको एउटा चाहिँ हाम्रो अस्तित्व छ विश्वमा, त्यो अस्तित्वलाई खलबल नहुने गरी भोलि चाहिँ नि हाम्रो देशको निर्णय आफैले गर्न सक्ने अवस्था र चाहिँ भोलि देशको विभिन्न चाहिँ नि सन्धि सम्झौताहरूमा हाम्रो देशको हक हितको लागि गर्न सक्ने मान्छे चाहिँ छनौट गरिनुपर्छ र त्यस्ता पात्रहरू आए भने भोलि देशको भविष्य बन्छ भन्ने लाग्छ र त्यो किसिमले सकारात्मक दृष्टिकोणबाट सोचेर देश र भविष्यको लागि सोच्न सक्ने पात्रलाई पक्कै पनि निर्वाचित जनताले गराउनुपर्छ भन्ने लाग्छ मलाई। र जनता अहिले यो परिस्थितिमा जनताहरू कि अन्यलमा पनि भएका छन्, तर जनता धेरै चलाक छन् भन्ने कुरा छ। यसपालि जनताले जोखेर, नापेर, तौलेर मात्रै सही पात्रलाई नेतृत्वमा ल्याउँछन्, निर्वाचित गराउँछन् भन्ने कुरा हो। त्यसो भएको कारणले अहिले कसैले कसैलाई सिकाउनु पर्ने जस्तो अवस्था देखिँदैन। सञ्जालमा जनताहरूको प्रतिक्रिया आएअनुसार यतिखेर जनता धेरै नै सचेत छन् र जनताले बुझिसकेका छन् कि अब कसलाई नेतृत्वमा ल्याउने। अहिले एउटाले अर्कोलाई बहकाएर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर जनताले मत हाल्नेवाला देखिँदैन। त्यसो भएको कारणले जनता स्वयं सचेत छन्। त्यसो भएको कारणले सही एजेन्डा र देशको लागि सही मार्ग निर्देश गर्न सक्ने भिजन प्रस्तुत गरेर जनताको मत जित्नु नै अहिलेको सबैभन्दा ठुलो अस्त्र हुन सक्छ जस्तो मलाई लाग्छ साथीहरू। र अब भोलि गएर गर्ने कुराहरू बाँकी छन्, तर पनि अहिले के को आधारमा चाहिँ निर्वाचित गराउने, के को आधारमा चाहिँ सत्तामा पुर्याउने, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। जस्तै हर्क साम्पाङले विभिन्न एजेन्डाहरू प्रस्तुत गरेका छन्, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छु भनेका छन्। यस्तै गरेर अन्य राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो एजेन्डाहरू प्रस्तुत गरेका छन्। यो एजेन्डा मध्ये जनतालाई कुन एजेन्डा मनपर्छ, कुन भिजन मनपर्छ, त्यो भिजनको आधारमा जनताले मतदान गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर प्रलोभन देखाएर, फाइदा देखाएर अनि चाहिँ हचुवाको भरमा एउटा चाहिँ माहौल देखाएर मत तान्ने भन्दा पनि आफ्नो भिजन र एजेन्डा के हो, योजना के हो, त्यो जनता समक्ष लगेर जनताको मन जितेर र जनतालाई उहाँहरूको भिजन मन पराउन लगाएर अथवा मन पराएर जनताले स्वस्फूर्त रूपमा चाहिँ मतदान गर्ने वातावरण बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले साथीहरू, आजको भिडियोमा मैले यो कुराहरू राखेँ र तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।